स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी सब इन्डेक्सको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम नेपाल स्टक एक्सचेन्ज नेपालको एकमात्र सेयर बजार कारोबार गर्ने ठाउँ हो, जसमा चाहिँ विभिन्न कम्पनीको सेयर, बोन्ड, डिबेन्चर र अन्य धितोपत्रहरूको कारोबार गर्ने गरिन्छ। यसमा विभिन्न सेक्टरहरूमा आधारित कम्पनीहरू रहिरहेका हुन्छन् र तिनीहरूको मापन गर्न प्रयोग गरिने एउटा इन्डेक्स भनेको चाहिँ सब इन्डेक्स हो। अब यसमा हामी सब इन्डेक्सको बारेमा कुरा गर्नेछौँ, यो कसरी क्यालकुलेट हुन्छ, यसका उदाहरणहरू हेर्नेछौँ। सब इन्डेक्स भनेको के हो त भन्दै गर्दा सब इन्डेक्स भनेको नेप्सेमा सूचीकृत भएका कम्पनीहरूलाई तिनीहरूको व्यवसायको प्रकृति अनुसार विभिन्न क्षेत्रमा वर्गीकरण गरिएको र ती क्षेत्रको समग्र प्रदर्शनी मापन गर्नका लागि गराइएको इन्डेक्सलाई चाहिँ हामी सब इन्डेक्स भन्छौँ। त्यसै गरी नेप्से इन्डेक्समा चाहिँ सबै कम्पनीहरूको उतार चढाव घटबढले समग्रमा लास्टमा दिने रिजल्ट भनेको नेप्से इन्डेक्स हो। सब इन्डेक्स भनेको चाहिँ नेप्सेको छुट्टै क्षेत्र हो, जसमा चाहिँ विशेष व्यवसाय भएका कम्पनीहरू त्यसमा राखिएको हुन्छ। यदि तपाईँलाई ब्याङ्किङ क्षेत्रको कम्पनीको प्रदर्शनहरू कस्तो छ भनेपछि तपाईँले ब्याङ्किङ सब इन्डेक्स हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले लघुवित्त क्षेत्रको प्रदर्शन कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने तपाईँले माइक्रो फाइनेन्स इन्डेक्स हेर्न सक्नुहुनेछ। अब हामी चाहिँ नेप्सेमा कति प्रकारका सब इन्डेक्स छन् भन्ने कुरा हेर्छौँ। नेप्सेमा चाहिँ अहिलेसम्ममा 13वटा सब इन्डेक्स रहिरहेका छन्, जसले चाहिँ विभिन्न व्यवसाय र तिनीहरूको क्षेत्रकोलाई चाहिँ प्रतिनिधित्व गरिरहेको छ। सर्वप्रथम सबैभन्दा ठुलो इन्डेक्स भनेको सबै ब्याङ्किङ क्षेत्रको सब इन्डेक्स रहेको छ। यसमा चाहिँ वाणिज्य ब्याङ्कहरूको सेयर मूल्यको प्रदर्शन मापन गरिने गरिन्छ, जस्तै Nabil bank, NIC Asia, Prabhu bank. त्यसै गरी विकास ब्याङ्क यानि कि डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्स रहेको छ। विकास ब्याङ्कहरूको प्रदर्शन मापन गर्न जस्तै गरिमा विकास ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क रहेको छ। त्यसै गरी फाइनेन्स सब इन्डेक्समा चाहिँ वित्तीय कम्पनीहरूको प्रदर्शन मापन गरिन्छ। उदाहरणको लागि Nepal finance, Goodwill finance, Gurkhas finance रह्यो। Hotel and tourism sub index hotel र पर्यटन क्षेत्रको कम्पनीहरूको प्रदर्शन मापन गर्नका लागि गरिएको sub index Taragaon Regency hotel, Soaltee hotel, Orient hotel, City hotel. Hydro power sub index जलविद्युत कम्पनीहरूको चिलिमे हाइड्रो पावर, बुटोल पावर रह्यो। अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रह्यो, उत्पादन र प्रशोधन क्षेत्रको कम्पनीहरूको प्रदर्शन मापन गर्ने कुरामा युनिलिभर नेपाल, बोटलस नेपाल रह्यो। अनि लघुवित्त सब इन्डेक्स माइक्रो फाइनेन्स, जसमा चाहिँ छिमेक लघुवित्त, नेरुडु, नादेव लघुवित्त रह्यो। अनि जीवन विकास जीवन बिमा कम्पनीहरूको सब इन्डेक्समा चाहिँ Nepal life insurance, national life insurance भयो। निर्जीवन बिमा कम्पनीहरूको प्रदर्शन मापन गरिने गरिन्छ। यसमा चाहिँ शिखर इन्सुरेन्स अनि प्रभु महालक्ष्मी इन्सुरेन्स, यस्तै अर्को भनेको एलआइसिएन। अनि ट्रेडिङ सब इन्डेक्समा चाहिँ व्यापारिक कम्पनीहरूको प्रदर्शन मापन गर्ने गरिन्छ, साल ट्रेडिङ कर्पोरेसन अनि बिबिसी रह्यो। म्युचुअल फन्डहरूमा तपाईँहरूलाई आफै नै थाहा छँदैछ, विभिन्न म्युचुअल फन्डहरू जस्तै सिद्धार्थको भयो, एनआइबिएल सहभागिता फन्ड भयो। अनि अन्य सब इन्डेक्सहरूमा चाहिँ नेपाल टेलिकम अनि एनआरएम रह्यो। अनि अब नेप्से 30 सब इन्डेक्स पनि आउने कुरा छ, यो चाहिँ अब नयाँ रहेको छ। विशिष्ट 30वटा कम्पनीहरूको मापन गर्ने सब इन्डेक्स भनेको नेप्से 30 रहेको छ। अब हामी अहिले मैले उस्ता इक्जाम्पल दिँदा नन लाइफको महालक्ष्मी, प्रभु महालक्ष्मी भनेको थिएँ, त्यो चाहिँ लाइफ इन्सुरेन्समा पर्छ। नन लाइफमा चाहिँ निको इन्सुरेन्स अनि एनएलजीहरू है, मैले ठ्याक्क कस्तो अब भन्ने बेलामा मुखमा फुरेन अनि है। अनि हामी चाहिँ सब इन्डेक्स कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा हेर्छौँ। नेप्सेमा चाहिँ सब इन्डेक्स चाहिँ बजार पुँजीकरण प्रवृत्ति यानि कि मार्केट क्यापिटलाइजेसन मेथडद्वारा गरिने गरिन्छ। यसको अर्थ कुनै पनि क्षेत्रमा सूचीकृत भएको कम्पनीको सेयर मूल्य र तिनको कुल बजार पुँजीकरण यानि कि मार्केट क्यापिटलाइजेसनको आधारमा हुने गर्दछ, जसमा चाहिँ सब इन्डेक्स इक्वल्स टु कुल बजार पुँजीकरण डिभाइड बाई आधार पुँजी बजार पुँजीकरण इन्टु आधार मान रहेको छ। भनेको चाहिँ कुल बजार पुँजीकरण भनेको सम्बन्धित क्षेत्रको सबै कम्पनीहरूको सेयर मूल्य र सेयर सङ्ख्याको मल्टिप्लाई गरिएको भयो। अनि त्यसै गरी आधार बजार भनेको प्रारम्भिक समयमा जस्तै नेप्से स्थापना हुँदा निर्धारण गरिएको बजार पुँजीकरण भयो। अनि त्यसै गरी आधार मान भनेको सामान्यतया 100देखि 1000 बिन्दुसम्ममा चाहिँ गणना हुने गरिन्छ।
उदाहरणको लागि हामीसँग चाहिँ ब्याङ्किङ क्षेत्रको सब इन्डेक्समा 5वटा ब्याङ्क कम्पनीहरू छन्, जसमा चाहिँ बजार पुँजीकरणमा एउटा ब्याङ्कको 10 करोड, बीको 15 करोड, सीको 20 करोड, डीको 5 करोड र ईको 10 करोड रहेको छ। भनेको कुल बजार पुँजीकरण भनेको यति सबै कम्पनी जोडेर आएकोलाई हामी 60 करोड मान्यौँ। अनि त्यसै गरी अब आधार बजार पुँजीकरण भनेको यो अहिलेको मूल्य भन्नुभन्दा अगाडि चाहिँ जस्तै पेड अप क्यापिटलको र मार्केट क्याप त फरक पर्छ, त्यही पेड अप क्यापिटललाई चाहिँ आधार बजार पुँजीकरण भनियो, जसले यहाँ 50 करोड उसको आधार बजार पुँजीकरण भयो। अब त्यसै गरी आधार गरिने मापन मान भनेको हाम्रो हजार बिन्दुदेखि भयो। अनि ब्याङ्किङ सब इन्डेक्समा कुल बजार पुँजीकरण 60 करोड अनि आधार 50 करोड इन्टु 1000 गर्दा 1200 भयो। अब यसले चाहिँ ब्याङ्किङ क्षेत्रको प्रदर्शन हाम्रो 1200 बिन्दुमा पुगेको छ, जुन चाहिँ आधार मानभन्दा 20 गुणा बढी हो। अब यदि यो बजार पुँजीकरण जस्तै हाम्रो चाहिँ 40 करोड पुग्यो भने चाहिँ 60देखि 40 करोड भनेपछि 20 करोड घटेको भयो। अब त्यो आधार मान 1000भन्दा तल आयो भने 800 निर आयो, यसरी हामीले चाहिँ बुझ्ने गरिन्छ। अब सब इन्डेक्सको महत्त्व के छ त भन्दा क्षेत्रगत प्रदर्शनको मापन गर्नु, कुन कुन क्षेत्रले कसरी प्रदर्शन गर्यो त्यो मापन गर्न सकियो। अनि त्यसरी लगानीमा चाहिँ हामीले कस्तो निर्णय, सही निर्णय लिन, जस्तै कम्पनीहरू जति डाइभर्सिफाइड भयो त्यति लगानीकर्ताहरूलाई बढी अवसर हुने भयो। अनि आर्थिक अवस्था, अब देशको आर्थिक अवस्थालाई यसले पूर्ण रूपमै प्रतिबिम्बित नै गरेको हुन्छ। त्यसै गरी विविधीकरणको आधार मैले अघि पनि भने डाइभर्सिफिकेसन एकदमै सजिलो भयो। अनि ब्याङ्किङ सब इन्डेक्स भयो। अनि त्यसै गरी अब यहाँ एउटा इक्जाम्पल मैले दिएको छु, 2081 चैतमा ब्याङ्किङ सब इन्डेक्स 1500मा पुगेको छ, एक महिनापछि 1600 बिन्दुमा पुगेको छ। अब यसको अर्थ के हो भने ब्याङ्किङ क्षेत्रको कम्पनीको सेयर मूल्य समग्रमा 6.67%ले बढेको छ। यसमा चाहिँ वृद्धि ब्याज दरमा भइरहेको त्यो कमी भयो, ब्याङ्कहरूको नाफामा ब्याजदर घटाएपछि मान्छेले बढी लोन लिने भयो नि त, त्यही भएर अनि ब्याङ्कको नाफामा वृद्धि भयो अनि सरकारी नीतिको कारणले बढ्यो होइन। अब जलविद्युतको पनि त्यस्तै इक्जाम्पल लियौँ। जलविद्युतमा हाम्रो जलविद्युत इन्डेक्स 1200बाट 1000मा झऱ्यो भने यो कम्पनीमा चाहिँ जलविद्युतको माग कम भयो, मौसमको प्रभाव भयो, अनि त्यसै गरी अरू अरू कुराले गर्दा यो चाहिँ तल झऱ्यो। अब लगानीकर्ताहरूले यस्तो अवस्थामा चाहिँ सही डिसिजन लिन नसक्नु कारणले उहाँहरूको पैसा डुब्यो भन्न खोजिएको छ। अनि सब इन्डेक्सको उतार चढावलाई प्रभाव पार्ने तत्त्वहरू हेर्छ भने आर्थिक अवस्था, सरकारी नीति भयो, अनि बजारको मनोविज्ञान साइकोलोजी एकदमै भयो, विश्व बजारको प्रभाव, मौसमी प्रभाव पनि भयो। विद्यार्थीहरूको लागि चाहिँ हामीले कसरी सिक्न सकिन्छ हेर्ने तरिका सब इन्डेक्सको नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा गएर पनि हेर्न पाउनुभयो।